यो बस्ती हेर्नुहोस् त, यो पुरै बस्तीभित्र बागमती नदी पसेको छ। ल यहाँ हेर्नुहोस्, पुरा जलमग्न छ। यो तिम्रो घर हो, यो पुरा जलमग्न। हेर्नुहोस् त सर, हेर्नुहोस् त। दर्शकवृन्द, यहाँ भित्र हेर्नुहोस्, भित्र पुरै जलमग्न छ। यस्तो छ अवस्था। आज कसरी सुत्ने, अब समस्या भयो त। अब रातभरि यसै गरी पानी पर्ने होला, कसरी सुत्नुहुन्छ?
सुत्ने कहाँ सुत्नुहुन्छ त आज?
कहाँ सुत्ने आज, खोइ कहाँ सुत्ने, माथि पनि अब छैन।
भनेपछि आज रातभरि लौरो बोकेर
हजुर, कहाँ बिहान 3 बजीदेखि सर।
3 बजेदेखि नै
2 बजेदेखि
बिहान 3 बजी।
बाढी आएको कसरी थाहा पाउनुभयो तपाईँहरूले? आवाज त आउँदैन खोलाको।
होइन, यस्तो हुन्छ सर यो हामीलाई, किनकि हामी यही ठाउँ बसेर होला, बाढी आउने भन्दा अगाडि यो जमिन गुज्रिन्छ, गुरुरुरुरु गर्छ,
ए भूकम्प गए जस्तो आवाज आउँछ।
अनि त्यहाँबाट यो धस्यो क्या हो जस्तो पनि लाग्छ।
अँ
अनि त्यहाँबाट यहाँ कान यो तल भुइँमा सुतिन्छ हामी त होइन, अनि कान थाप्दाखेरि गुरुरु गर्छ, अनि फर्र के हिँडे जस्तो गर्छ।
हजुर। अँ ए
अब बाढी आयो भने थाहा हुन्छ कि 2 बजीदेखि सुतेको छैन।
त्यो सङ्केत पहिलादेखि नै अब भोग्दै आउनु भएको छ,
ओहो,
त्यो दुःख थाहा भइहाल्छ, के गर्ने हजुर।
थाहा भइहाल्छ। ए
ल गुन्द्रुक निकै मिठो बास्ना आयो होइन?
हजुर खाएर जाउँ
अब जे जस्तो अवस्थामा भए पनि मिठो मानेर खानु होला है।
हस् त।
हस् हस्।
हजुर, अब यसो हजुरहरूले यसो ठाउँमा केही
दुःख सुख यस्तै हो, के गर्ने है। नदी किनारको।
यहाँ हेर्नुहोस् त, यहाँ गहिरो छ कि नै नानी? ल यहाँ हेर्नुहोस्, यहाँ भित्रभित्र कतै पनि कुनै ठाउँ नै बाँकी छैन। यहाँ यसो हेर्ने हो भने खोला कुन हो, बाटो कुन हो पत्ता लगाउन गाह्रो छ। यो किसिमको अवस्था छ। ल हेर्नु, पानीको सतह निकै नै बढिरहेको अवस्था छ। बागमती नदीले खतराको घन्टी बजाइसकेको छ। दर्शकवृन्द, बागमती क्षेत्र, बागमती नदी आसपासमा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ निकै नै सचेत हुनुहोला। रातभरि नै यसै गरी नै बागमती नदी उर्लिरहने हो, पानी बर्सिरहने हो भने जुन कुनै घटना घट्न सक्छ। जस्तो यहाँ तपाईँ ओहो यहाँ के गर्दै हुनुहुन्छ? सामान भित्रभित्रसम्म जताततै पानी छ। ल भयो, छाड्दो, काट त भन्छ त्यो।
ए खाना बनाउने बेला पनि भइसक्यो है, एकैचोटि पानीमा डुबेर है।
हजुर, होइन बिहान बेलुकाको एकैचोटि अब के गर्नु त हजुर।
ल हेर्नु त, यी
हजुर, बिहान त्यहाँ डुबिरहेको थियो, अनि पकाउन सकिएन होइन।
बिहान पनि आएको थियो पानी,
बिहान त अनि बिहानदेखिबाटै सुरुवात भएको,
बिहानैदेखि है। ओहो,
अनि बिहान 5 बजीदेखिबाटै त्यस्तो भएको। अब हजुरहरू थाहा छैन, बिहान खान पाइएन।
भनेपछि बिहान खाना पाउनु भएन।
अनि त्यहाँबाट अहिले अब बिहानको बेलुकाको सँगै खाउँ भन्ने विचार गरेँ हजुर।
बहिनी गुन्द्रुक पकाउँदै हुनुहुन्छ।
हजुर,
उहाँ नानी चाहिँ कुन छोरी?
मेरो अब यो छोरी भने नि बुहारी भने नि, अब अहिले हजुर अहिले छोरी नै भन्नु भने कर्म चलाएको छैन, अब बिस्तारै कर्म चलाउनु पर्छ।
ए बुहारी है। अँ ए ल, अनि अब तपाईँहरूको जीविका कसरी पार्जन गर्नुहुन्छ बताइदिनु न, निकै कष्ट छ, हामीले देखिसक्यौँ होइन।
हजुर, कष्ट त धेरै छ हजुर, जागिर छैन, इलाम छैन, त्यो सानो आरन छ मेरो, आरनमा टुकटुक गर्ने, बिहान बेलुका पानी हाल्ने, त्यही भात खाने बाटो भयो,
काम के गर्नुहुन्छ? हजुर। आरनमा पनि पानी पस्यो होला है आज त।
सबै पसिरहेको छ हजुर।
यो खोलाको किनारको आरन हो तपाईँको?
ऊ यही सटर, यही हो गेट हजुर,
ए अगाडिपट्टिको। एहे, बिजोग भएछ, गरी खाने ठाउँै बगाइदियो, पानीले डुबाइदियो।
त्यो नै बगाइदियो, मेसिनै गयो खेर।
अँ
अब त्यो किन्दाखेरि त्यो कति 45,000 किने मेसिन, त्यो पनि डुब्यो।
हजुर।
अब छैन, अब त अब कोइला बालौँला भन्ने पनि छैन, काम गरौँला भने
जो होचो उसकै मुखमा घोचो भन्ने उदाहरण छ। जो गरिब छ, जो दुखी छ, त्यसैलाई बढी दुःख आइलाग्दो रहेछ है।
हजुर आइलाग्छ हजुर। अब यो 4 इन्च 11 थपेको चाहिँ अहिले एक वर्ष भयो, तैपनि माथि यसो बसौँ भनेर गयो, तल कसै कतिखेर भाँसिन्छ कि जस्तो पनि लाग्छ, डर, माथि बस्न पनि डर लाग्छ।
माथि बस्न पनि डर लाग्छ।
अब यो फलमको गाडेर बनाएको छ यो घर होइन, अब ठुलो घर भएपछि त राम्रो हुन्थ्यो, फलम गाडेर बनाएको घरमा त्यो धसिएला भन्ने डर हुन्छ, मनमा डर पिर हुन्छ, पिलर हाल्न सकिँदैन हजुर हामी जस्तो गरिब मान्छेले।
हजुर। हो। अब सङ्कट पर्यो भने, आपत पर्यो भने महानगरका मेयर बालेन शाहलाई सम्झाउनु पर्छ।
हजुर,
उहाँले धेरै गरिब दुखीलाई चाहिँ राहत दिनुहुन्छ, न्याय दिनुहुन्छ, देश बनाउने नायक हो भनेर भन्छन्।
ए
सम्झिनु भएन मेयर साहबलाई?
सम्झिनु त सम्झेको छ हजुर, अब के गर्नु, यसो अब बाटामा काम गरेर केही व्यापार व्यवसाय गरेर खाउँ भने नि अलिकति गाह्रै छ हजुर। आरन त्यो व्यवसाय गरेर खान नसकेर अनि त्यहाँबाट यहाँनिर आरन खोलेको हजुर। आरन खोल्दाखेरि काम चल्यो।
ए, पहिला के काम गर्नुहुन्थ्यो आरन गर्नुभन्दा पहिला?
म त्यही मासुहरू बेच्थेँ, यताउति बेच्थेँ पानी परेर।
ए, सडकमा मास्क बेच्नुहुन्थ्यो।
हजुर, उहाँ आरन खोलेँ हजुर।
मास्क बेच्न नपाएपछि आरन खोल्नुभयो।
आरन खोलियो। अब आरनमा पनि अब मिसिन दुःख सुख गरेर अब मिसिन ल्याएको थियो, त्यही पनि अब भिजिहाल्यो, कामै छैन हजुर।
पानी परेपछि त्यो मेसिनले काम गर्दैन।
काम गर्दैन, मोटर जलिहाल्छ,
भनेपछि घाटामा पर्नुभयो है तपाईँ, निकै ठुलो क्षति भयो तपाईँलाई।
घाटा। हजुर, धेरै क्षति भयो हजुर।
हजुर।
अब के गर्नु गरिब मान्छेको। अब यो 22 जनाको चाहिँ परिवारको चाहिँ म ठुल्दाई हो हजुर।
हजुर हजुर, जेठो तपाईँ।
मलाई यहाँ जसले पनि ठुल्दाई भन्नुहुन्थ्यो हजुर।
ए, यो एरियाकै ठुल्दाई तपाईँ। ओहो, म चाहिँ भाउजू हो, ठुली भाउजू।
हजुर,
तपाईँलाई चाहिँ के भन्छन् यो एरियामा?
अब भाउजू भन्छन्, जेठी भाउजू।
जेठी भाउजू भन्छन्।
हजुर।
उहाँ चाहिँ छोरी।
छोरी।
कतिजना छन् छोराछोरी?
यो भाइको छोरी हजुर।
भाइको छोरी है।
हजुर,
हजुरको चाहिँ छोराछोरी कतिजना?
मेरो चाहिँ तिनवटा हो,
हजुर।
तिनवटा, दुईवटा, एउटा छोरी दुईवटा छोरा।
दुईटा छोरा।
ए, एउटा छोरी दुईटा छोरा।
यो पनि अब छोरी नै भन्नु पऱ्यो, अहिलेसम्म कर्म चलाएको छैन, ल्याएर राखेको छ। अब छोरो यसो रिक्सा ठेला चलाउँछ, अनि त्यहाँबाट अब कर्म चलाउन, अब मङ्सिरमा चलाउनु भन्ने विचार गरेको छ।
ए, असारमा नचलाउने?
असारमा भ्याएन हजुर, यस्तो चाहिँ जलबल आउँदैछ, के गर्नु, पैसा छैन, खान त छैन अहिले यतिखेर गुन्द्रुक भात बिहानको बेलुका एकैचोटि छ, अनि गाह्रो छ, के गर्नु,
लगन त आउँदैछ नि असारमा। गाह्रो छ है।
धेरै गाह्रो छ हजुर यहाँ।
ल, अब अहिलेका प्रधानमन्त्री प्रचण्ड र अब आउँदै गरेका प्रधानमन्त्री पुष्प केपी शर्मा ओली, उहाँलाई तपाईँ गरी खाने वर्गको भनाइ के छ भन्नुहोस् त?
हजुर,
उहाँले के के गरिदिनु भयो भने चाहिँ तपाईँहरूका दुःखका दिन अन्त्य हुन्थे,
अब के गर्नु हजुर, अब हाम्रो लागि त सकेसम्म यो खोला नदी अलिकति सुरक्षित व्यवस्थित गरिदिएर हामीलाई यहाँ बस्ने ठाउँमा चाहिँ सुरक्षित गरिदिइदिनुहुन्थ्यो।
व्यवस्थित गरिदिए हुन्थ्यो होइन?
हामीले बाटो भने बाटो दिएका छौँ, पेटी भने पेटी दिएका छौँ हजुर, सबै छोडेर बसेका छौँ। हामी असहाय दुखी गरिब मान्छेहरू हो।
हजुर।
अब योभन्दा अब आफूलाई काम गरेर खाने ठाउँ केही विकल्प अन्त दिइदिनुहुन्थ्यो, होइन भने यसो सानोतिनो मिसिनहरू किनेर दिए पनि केही आफूलाई पनि ओहो बालेन सरले यस्तो गर्नुभयो भन्ने जस्तो लाग्थ्यो होइन, हो कि होइन? अब जस्तै गरिबलाई के भन्छन्, रानीलाई लान्छु नभन्ने, गरिबलाई दिन्छु नभन्ने भन्छन् होइन।
हो नि, हो हो हो
अब त्योभन्दा पनि हामीले जहाँसम्म बुझ्छौँ जेसम्म बुझ्छौँ, आफूलाई घरमा यत्रो परिवारको मान्छेलाई, अब बुढो पनि भइसक्यो, 52 वर्ष उमेर भइसक्यो, म 52 भइसकेँ, तैपनि अझै पनि यही पानीमै डुबेर यही पानीमै जीविका गरेर खाइरहेको छौँ हजुर।
हो, 52 हुनुभयो। है, पीडा निकै ठुलो पीडा छ, बुझिदिने कोही छैन।
अब के गर्ने, धेरै पीडा छ, छैन।
यो सुकुम्बासी बस्तीमा सुकुम्बासी मात्रै छैनन्, हुकुमबासी पनि प्रवेश गरेका छन् भनेर भन्छन् नि, यो कुरा सत्य छ कि छैन?
खोइ सर, त्यो चाहिँ मलाई थाहा भएन, थाहा छैन।
थाहा छैन है।
अब म आफ्नो दुःखमा हुन्छु, अब उहाँहरू आफ्नो आफ्नो दुःखमा छन्, छन त छ, मेरो त केही पनि छैन हेर्नुहोस्, न गाडी छ न घोडा छ न केही छैन।
हजुर। गाडी घोडा चढ्ने मान्छे पनि बस्छन् र यहाँ
अब छन् त बाइकहरू चढ्ने मान्छेहरू छन्।
बाइक चढ्नु त स्वाभाविक हो, यो सामान्य कुरा भइहाल्यो,
अब अहिले त बाइक त साइकल जस्तो मान्न
साइकल जस्तै भयो। हो,
थाले, तैपनि आफूले त्यो पनि जोड्न सकेको छैन हजुर।
छैन।
अब किनकि बुढो भयो, यसो स्कुटी खारेखुरो त चलाइन्थ्यो, तैपनि अब छैन।
छोराछोरीलाई चाहिँ कहाँ पढाउनु भएको छ?
मैले यहीँ बिसन केन्द्रमा पढाएको छ हजुर।
विश्वनिकेतनमा पढाउनु भएको छ सबैजनालाई?
हजुर, बिसन केन्द्रमा पढाएको छ।
ए हजुर।
यो नानी पनि बिसन केन्द्रमा पढेर 12 पास गरेर अहिले बल्ल
ए, अनि उहाँ चाहिँ को आउनुभयो नि?
यो साइलो भाइको छोरो, मेरै छोरो भनौँ न, भतिजो, भतिजो।
साइलो भाइको छोरो? भतिजो। ए
अनि त्यहाँबाट छोरो एउटा माथि छ, पढिरहेको छ
हजुर। ल, अब यस्तै छ हेर्नुहोस्, आपत आइलाग्यो होइन, प्राकृतिक विपद आइलाग्यो, यसलाई सामना गर्नुपर्छ जे जति जसरी भए पनि होइन।
हजुर। ल हजुर, अब कसरी के हुन्छ यसो गरिदिनु पऱ्यो हजुरहरूले।
हस्, हामी देखाउँछौँ।
अब गुन्द्रुक पाक्दैछ, खाने कसरी?
कुनमा बस्नुहुन्छ? यही भित्र?
यो त
बालमा बस्नुहुन्छ, त्यही पनि पानी पसिहाल्यो, बर्बाद बनायो,
पस्यो क्या, खोलामा आएर घर बनाएपछि यो त हो, यो त खोला हो नि।
यस्तै हो है।
साह्रै छ
भित्र के के भिज्यो बा?
मेरो भिजन।
भिजे होइन, जोगाउनु भयो?
हजुर, मैले उचाइ गरेको छु।
ए ए ए उचाइ गर्नु भएको छ है।
यो चाहिँ पसल रहेछ क्या, पसल हो यो।
ए ल,
होइन नि,
ए भित्र पस्यो अनि खाट माथि छ है, सामानहरू माथि राख्नुभयो अनि केही भिज्न पाएको छैन।
माथि सारेर
ए ल, यही एउटा कोठा हो तपाईँको? खाना त्यही पकाउनुहुन्छ?
हजुर,
यतापट्टि छ किचन चाहिँ, चुलो चाहिँ।
हजुर, दिदीहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ।
एक्लै बस्नुहुन्छ? दिदी हुनुहुन्छ? ए, बिजोग छ हेर्नुहोस्, के गर्ने।
र म यहाँ जहाँ छु यो बाटो हो, सवारी साधन आओ जाओ गर्ने, मान्छे हिँड्ने बाटो हो। बागमती नदीको त्यो जुन बगिरहेको तपाईँ देख्नुभएको छ, बागमती नदी र यो बाटो, यो नदी हो अथवा त्यो नदी हो, यहाँ झुक्किने खालको अवस्था छ दर्शकवृन्द। बाटोमै नदी बगिरहेको छ, नदी बस्तीभित्र पसिसकेको छ। घर घरमा तपाईँ देख्न सक्नुहुन्छ, घर घरमा नदी पसेको छ। यहाँ घरहरू लगभग प्राय खाली भइसकेका छन्। यहाँ घरका व्यक्तिहरू छरछिमेकीहरूको शरणमा छन् र अलि जहाँनिर पाए पर्छ, जहाँनिर अलिकति उच्च ठाउँ छ त्यहाँ गएर बसिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सबै घरहरू जलमग्न भएका छन्, डुबेका छन्। घरको यो पहिलो तला लगभग सबै डुबेको अवस्था छ। यो पक्की घरभित्र पनि पानी पसेको छ र जति पनि यहाँनिर घरहरू छन् सबै घरभित्र पानी पसेको अवस्था छ दर्शकवृन्द। यहाँ तपाईँ देख्न सक्नुहुन्छ झन्डै मेरो घोडाभन्दा पनि माथि माथि पानी आएको छ। यो बागमती नदी उर्लिएर आएको छ। पानी रोकिने कुनै नाम निशान छैन। झन् पछि झन् पानी दर्किरहेको छ, पानी बर्सिरहेको छ। यसै गरी नै आज रातभरि नै पानी परिरहने हो भने ठुलै घटना घट्न सक्ने सम्भावना छ। सरकारले पनि घटना नघटोस् भनेर पूर्व तयारी गरेको छ। ठाउँ ठाउँमा जोखिमपूर्ण क्षेत्रहरूमा प्रहरी, सशस्त्र प्रहरीहरू खटाइएको अवस्था छ। घटनालाई पूर्व अनुमान गर्दै सरकारले एक किसिमको सचेत नागरिकलाई गराउनका लागि माइकिङहरू गरिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ त बागमती पुलमा भरिभराउ व्यक्तिहरू यहाँ यो दृश्यहरू अवलोकन गरिरहेका छन्, बाढीले डुबाएको क्षेत्रहरू हेरिरहेका छन्। हामी पनि हेर्नुहोस् त, यो बस्तीभित्र प्रवेश गरिरहँदा यो बस्तीका कुनै पनि घरहरू खाली छैनन्, सबै घरहरू जलमग्न भएका छन्, सबै घरहरू डुबेका छन्। मेरो तपाईँ देख्न सक्नुहुन्छ म बाटोमा छु तैपनि गोडा गोडा पानी छ। भित्रतिर अलिकति होचो ठाउँमा त झनै मान्छे नै डुबाउने गरी पानी भित्रसम्म पसेको अवस्था छ। हेर्नुहोस्, तपाईँ यहाँ हेर्नुहोस्, आमामामामा भित्रसम्म हेर्नुहोस् त, यता हो, यहाँ हेर्नुहोस्, भित्रभित्रसम्म पानी पसेको छ। यहाँ कति कति पानी छ? गहिरो छ? ओहो, गाह्रो छ है। ल राम्रोसँग बस्नुहोस् है, राम्रोसँग बस्नुहोस्। त्यही त है, यहाँ भित्र सबै पानी पसेको छ बहिनी। खै यो बहिनीकोमा हेर्न जाउँ त, यो बहिनीकोमा, यो बहिनीको घरमा हेरौँ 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 बहिनी।